दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र निकट विद्यार्थी सङ्गठन अनेरास्ववियु क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष, जो 23औं राष्ट्रिय सम्मेलनमा अध्यक्षका दावेदार समेत हुनुहुन्छ, केशव रावल। उहाँसँग रहेर विशेष गरी अनेरास्ववियु क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन जुन असोज 10 देखि 14 गतेसम्म भनिएको थियो, सो सम्मेलन 16 गतेसम्मै चल्दा पनि त्यसले नयाँ नेतृत्व दिन सकेन र सो सम्मेलन मङ्सिरको 23 र 24 गते पुनः बोलाइएको छ र 23 र 24 गतेबाट चाहिँ नयाँ नेतृत्व चयन हुनेछ अखिल क्रान्तिकारीको। विशेष गरी अनेरास्ववियु क्रान्तिकारी 22औं राष्ट्रिय सम्मेलनदेखि नै नेतृत्वलाई चुन्ने सन्दर्भमा अलिकति असफल देखिएको छ। जसरी 22औं राष्ट्रिय सम्मेलनमा पनि अध्यक्ष पार्टीले नै अध्यक्ष घोषणा गरिसके पश्चात पदाधिकारीहरू पछि गएर बिस्तारै मिलाउने गरी अथवा चाहिँ पार्टी हुइपले नै विद्यार्थीको नेतृत्व तोक्ने गरी गरिरहँदाखेरि अलिकति विवादित पनि बनेको छ। र विशेष गरी यो 23औं राष्ट्रिय सम्मेलनमा उमेर हदको विषयलाई लिएर विवाद भए पश्चात चाहिँ सम्मेलन सर्दै गइरहेको भनेर पनि टिका टिप्पणी गरिएको छ। र विशेष गरी विद्यार्थीहरूका हकहितहरूमा बोल्ने भनेर चाहिँ सञ्चालन भइरहेका यी सङ्गठनहरू वास्तवमै विद्यार्थीका हकहितमा चाहिँ केन्द्रित हुन सके त, विद्यार्थीका मुद्दाहरू उठाउन सके त भन्ने प्रश्नहरू विद्यार्थीका सङ्गठनका नेतृत्व गर्ने नेतृत्वहरूमा प्रश्न छ। र यिनै सेरोफेरो र विशेष गरी पछिल्लो समय अनेरास्ववियु क्रान्तिकारीभित्र रहेका विद्यार्थी र युवाहरूले चाहिँ नेकपा माओवादी केन्द्रभित्र बारम्बार चाहिँ अवसर पाइरहेका अवसरवादहरूलाई चाहिँ अब अन्त्य गर्नुपर्छ, एउटै व्यक्ति चाहिँ बारम्बार चाहिँ विभिन्न पदमा बसिरहने यो प्रथालाई नै अन्त्य गर्नुपर्छ भनेर एउटा अभियान चलाइरहँदाखेरि यो साँच्चै के सम्भव छ त लगायतका सन्दर्भहरू आजका विषयवस्तु रहन्छन्। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हेर्नुहोस् त, यो 22औं राष्ट्रिय सम्मेलनदेखि नै यहाँहरू चाहिँ ल देशको नेतृत्व हाँक्छौँ, हामी विद्यार्थीको सवालमा चाहिँ अगाडि बढ्छौँ भनेर लागिरहेका सङ्गठनहरूको हालत हेर्दा दयनीय छ। आफ्नो नेतृत्व चुन्न नसक्ने यहाँहरूबाट कसरी चाहिँ देशको विकास गर्नुहोला, देशको नेतृत्व सम्हाल्नुहोला, देशको आन्दोलनको बागडोर सम्हाल्नुहोला भनेर विश्वास गर्ने आम विद्यार्थीहरूले अथवा चाहिँ देशका नागरिकले? यहीँबाट सुरु गरौँ।
होइन, यो नेतृत्व चुन्ने भन्ने कुरा त सामान्य प्राविधिक कुरा हो। राजनीतिक हिसाबले र शैक्षिक कार्यदिशाको हिसाबले अखिल क्रान्तिकारी कहाँ छ भनेर हेर्नुपर्छ। अखिल क्रान्तिकारी शैक्षिक कार्यदिशाको हिसाबले पनि चुकेको छैन, राजनीतिक कार्यदिशाको हिसाबले पनि कतै चुकेको छैन। यसकारण नेतृत्व चुन्न नसकेको कुरा प्राविधिक कुरा हो। यो पनि दसैँको समयको कारणले र देशमा बाढी पहिरोको समस्या पनि पैदा भयो र हाम्रो विधान टुङ्ग्याउनु पर्ने विधानका केही विषयवस्तु बाँकी भए, जसमा दुई दुईवटा चुनाव गर्नुपर्ने हामी समयको प्रेसरमा पऱ्यौँ र यो समयको प्रेसरमा पर्दाखेरि हामीले 23औं राष्ट्रिय सम्मेलनको बन्द सत्रलाई जारी राखी बन्द सत्रलाई स्थगित गरी मङ्सिरको 23-24 गते फेरि बन्द सत्रलाई सुचारू गर्ने गरिन स्थगित मात्रै गरेका हौँ। यो पुरै भत्किएको, बिग्रिएको, सकिएको र अखिल क्रान्तिकारीले अब राजनीतिक शैक्षिक कार्यदिशा केही पनि बोक्न नसक्ने, शैक्षिक एजेन्डाहरू बोक्न नसक्ने, विद्यार्थीहरूको नेतृत्व गर्न नसक्ने ठाउँमा पुगेको होइन।
अब 23 र 24 गतेबाट पनि नयाँ नेतृत्व चुनिन्छ अथवा चाहिँ विधानको सन्दर्भमा पनि छलफल भएर चाहिँ निष्कर्षमा पुग्छ भनेर विश्वास छ यहाँलाई आफैलाई?
होइन, हामी जनवादी केन्द्रीयताको आधारमा नेतृत्व चयन गर्छौँ अथवा चाहिँ हरेक कुरालाई हामी जनवादी केन्द्रीयताको आधारमा हल गर्छौँ। हाम्रो मान्यता, सङ्गठन निर्माण अथवा चाहिँ समाधानका उपायहरू हामी त्यहाँबाट खोज्छौँ। यद्यपि हामी पछिल्लो चरणमा आइसकेपछि जनवाद र जनवादी केन्द्रीयता र अथवा जनवादको कुरा र केन्द्रीयताको कुरालाई केही मिलाउन सकिराखेका छैनौँ। तपाईँले भूमिकामा पनि भन्नुभयो, हामीले 22औं राष्ट्रिय सम्मेलनमा गयौँ, त्यहाँ अलि केन्द्रीयता जस्तो भयो, पार्टीले नेतृत्व तोकिदियो, अरू पदाधिकारी तोक्न सकिएन, पदाधिकारी टुङ्ग्याउन सकिएन अथवा पार्टीले चाहिँ त्यो तोक्न सकेन। हामी छलफल गरेर टुङ्ग्याउन सक्ने अवस्थामा बनेनौँ।
त्यहाँबाट पनि बन्द सत्रबाट अध्यक्ष मात्रै निर्माण गरेर हामी धेरै महिनापछि, केही महिनापछि मात्रै हामी अन्य केन्द्रीय समिति झन्डै 3 महिना पछाडि मात्रै केन्द्रीय समिति टुङ्ग्याउने ठाउँमा पुगेका थियौँ। त्यहाँ चाहिँ केन्द्रीयताले समस्या भयो। फेरि अहिले हेर्दाखेरि जनवादको कुरा आयो। हामी सबै हिसाबले उद्घाटन हामी शानदार ढङ्गले उद्घाटन सम्पन्न गऱ्यौँ। देशैभरि उत्साहपूर्ण हिसाबले आधारभूत तहका भेला सम्मेलनदेखि राष्ट्रिय सम्मेलनको उद्घाटनसम्म आउँदाखेरि असाध्यै राम्रो उत्साहपूर्ण तरिकाले हाम्रा नेता कार्यकर्ताहरू हामी जम्मा भयौँ। बन्द सत्रमा गइसकेपछि हामी राजनीतिक प्रतिवेदन र विधानमाथि प्रस्तुत गऱ्यौँ र छलफल पनि भयो। त्यो छलफलमा सबै कुराहरू मोटामोटी समझदारीमै अगाडि बढेका थिए। एउटा कुरा मात्रै आएर हाम्रो लागि समस्याको रूपमा बन्न पुग्यो, उमेर हदको कुरा। उमेर हदको कुराले मात्रै हामी त्यो सम्मेलनलाई कसरी टुङ्ग्याउने भन्ने दुविधामा पऱ्यौँ। एक थरी साथीहरू उमेर हद लागू गर्नुपर्छ भनेर भन्नुभयो, अर्को थरी साथीहरू उमेर हद लाग्दाखेरि त सार्वभौम हलमा उपस्थित भएका विद्यार्थीहरू चुन्ने र चुनिने अधिकारबाट त वञ्चित हुन्छन्, यो कुरा चाहिँ न्यायोचित छैन भन्ने दुईटा कुरा आयो। दुईटा कुराको बिचमा छलफल जारी हुँदै समयको प्रेसरमा परेर हामी यो बन्द सत्रलाई पछि सार्न पुगेका हौँ। हाम्रो उमेर हदको बारेमा दुई थरी कुराले अलि चपटामा पार्यो हामीलाई। एक थरी साथीहरूले जोरदार ढङ्गले उमेर हदै कायम गर्नुपर्छ भन्नुभयो, अर्को थरी साथीहरूले उमेर हदलाई हामीले अहिले लागू गऱ्यौँ भने हलमा आएका प्रतिनिधित्व चुनिन त पाएन, जति उमेर लाग्ला 28, 30, 32 जति लागे पनि, त्यसपछि बाँकी साथीहरूको के हुन्छ? त्यो साथीहरूको सङ्ख्या झन्डै 700-800 जसो साथीहरूको सङ्ख्या देखियो। त्यसकारण दुई पक्ष बिचको एक किसिमको द्वन्द्व भनौँ, विचारको द्वन्द्व अथवा चाहिँ मतको द्वन्द्वको कारणले हामीले टुङ्ग्याउन सकेनौँ। यो कुरा पार्टीलाई पनि हामीले अनुरोध गरेका छौँ यो टुङ्ग्याइदिनुपर्छ भनेर। र हामी नेतृत्व चयनको निर्वाचन मार्फत हामी तत्कालै मङ्सिर 23 गते 23-24मा हामी नेतृत्वको निर्वाचन गर्छौँ र नेतृत्व टुङ्ग्याउँछौँ।
यहाँहरूले परिकल्पना गरेको चाहिँ विद्यार्थी सङ्गठन अनेरास्ववियु क्रान्तिकारी चाहिँ कस्तो हो? यहाँहरूले अनेरास्ववियु क्रान्तिकारीमा सङ्गठित हुने नेतृत्व गर्ने नेतृत्वहरू चाहिँ आफू स्वयं विद्यार्थी हुनुपर्ने हो कि आफ्ना छोराछोरीहरूलाई चाहिँ विद्यार्थी बनाएर आफू चाहिँ नेतृत्व गर्नुपर्ने सङ्गठन, कस्तो सङ्गठन निर्माण गरिराख्नु भएको छ यहाँहरू? अहिले यसो अनुहारहरू हेर्दाखेरि त यहाँहरूकै आफ्नै छोराछोरीहरूलाई चाहिँ विद्यार्थी बनाएर आफूले चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्व गरिरहेको देखिन्छ। यही हो यहाँहरूले परिकल्पना गरेको विद्यार्थी सङ्गठन?
होइन, स्वाभाविक हिसाबले यो प्रश्न जबरजस्त रूपमा उठेको छ। म आफै विद्यार्थी सङ्गठनमा हुँदा जम्मा 4 कक्षामा मात्रै पढ्थेँ, निरन्तर विद्यार्थी सङ्गठनमा कामकाज गरिराखेको छु। अहिले आउँदाखेरि म बाउ जस्तो बाउ नै हुँ, मेरा दुईटा बच्चा छन्। हामी विद्यार्थी आन्दोलनमा कक्षा कोठामा मात्रै भएका विद्यार्थीका नेता हुन्छन् कि विश्वविद्यालय पढिराखेको वा चाहिँ पढाइ सम्पन्न गरेका अथवा पढिराखेका पनि विद्यार्थी हुन्छन् भन्दाखेरि परिभाषाको हिसाबले त विश्वविद्यालयमा पढिराखेको जति उमेर समूहको मान्छे पनि विद्यार्थी हो परिभाषाको हिसाबले। यद्यपि हामीले त्यो पढिराखेको मान्छे हो भनेर हामी चाहिँ 35 वर्षको मान्छेलाई अहिले सङ्गठित गरेर फेरि तल्लो कमिटीबाट उत्पादन गरेर माथि ल्याउन सक्छौँ भन्ने कुरा हाम्रो होइन। निरन्तर आइराखेका साथीहरूलाई अखिल क्रान्तिकारी भनेको अविच्छिन्न उत्तराधिकारीवाला सङ्गठन हो। यो
सङ्गठन हुनुपर्थ्यो, भएको छैन, स्वीकार्नु
हो होइन, अविच्छिन्न। अहिले हामी अविच्छिन्न रूपमा अखिल क्रान्तिकारीको तल्लो तहदेखि केन्द्रीय उपाध्यक्षसम्म आइपुगेको छु। म जस्तै थुप्रै साथीहरू, हाम्रै उमेर समूहका साथीहरू कतिपय प्रदेशमा प्रदेश अध्यक्ष हुनुभएको छ, कतिपय साथीहरू केन्द्रीय सचिवको दावेदार हुनुहुन्छ, उपमहासचिवको दावेदार हुनुहुन्छ, उपाध्यक्षको दावेदार हुनुहुन्छ, जो निरन्तर आइराख्नु भएको छ। एकैपटक आएर 30 वर्षको मान्छे अथवा चाहिँ 32 वर्षको मान्छे एकैपटक केन्द्रीय समितिमा आएको होइन, एकैपटक केन्द्रीय समितिको अध्यक्ष लड्छु भनेको होइन। निरन्तर एउटा श्रृङ्खलामा आइसकेपछि यही आन्दोलनमा उमेर बित्यो। यो आन्दोलनमा उमेर बित्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भने हामी त एक दिन पनि विद्यार्थीको मुद्दाभन्दा बाहिर, एक दिन पनि सङ्गठनको कुराभन्दा बाहिर सोच्नै सक्दैनौँ कि जस्तो हुन्छ। यद्यपि हामी पार्टी आन्दोलनमा सन्दर्भको हिसाबले हामी पार्टीका कामकाजमा पनि निरन्तर छौँ भनेपछि यो नेतृत्व निर्माण गर्ने सवालमा आइसकेपछि मात्रै उमेरको कारणले विद्यार्थीबाट बिदा हुनुपर्ने अथवा पार्टीबाट बिदा हुनुपर्ने, आन्दोलनबाट बिदा हुनुपर्ने कुरा जायज होइन। बरु जतिसुकै उमेर समूहको मान्छे भए पनि ऊ निरन्तरतामा छ कि छैन, र उसले सही नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने कुरा त प्रतिनिधिले छेनोफानो गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
नेतृत्वको योग्यता चाहिँ के हो? नेतृत्वमा चाहिँ सङ्गठनमा निरन्तरता हो कि अथवा चाहिँ पढाइमा निरन्तरता यहाँहरूले चाहिँ के हो यहाँहरूको चाहिँ सङ्गठन?
होइन, दुवै कुरा हो। एउटा कुरा त नैतिक हिसाबले पहिलो कुरा नै विद्यार्थीमै निरन्तरता हुनु पर्यो, अध्ययनको हिसाबले निरन्तरता हुनु पर्यो र सँगै आन्दोलनको निरन्तरता, सङ्गठनको निरन्तरता पनि हो। सङ्गठनको निरन्तरता भएन भने त त्यसले त सोपानै ब्रेक भइहाल्छ, सिस्टमै ब्रेक भइहाल्छ। हामी त सोपानमा चल्ने सङ्गठन भएको कारणले पनि हामी सोपानलाई त धेरै अर्थपूर्ण रूपमा लिन्छौँ। आज सामान्य यही अखिल क्रान्तिकारीकै कुराकानी गर्ने हो भने हाम्रो प्रदेश अध्यक्षहरू, जिल्ला अध्यक्षहरू 28, 30, 32, 34 वर्षसम्मका, 35 वर्षसम्मका चाहिँ प्रदेश अध्यक्षहरू चुनिनु भएको छ, निर्वाचित हुनुभएको छ, निर्वाचनबाटै निर्वाचित हुनुभएको छ। जो निरन्तर सङ्गठनमा बाल सङ्गठनदेखि काम गरेर निरन्तर सङ्गठनमा अहिले प्रदेश अध्यक्ष हुनुभएको छ। यद्यपि प्रदेश अध्यक्षको स्ट्याटस हामीले केन्द्रीय समिति, केन्द्रीय सचिव सोसर हो भनेर भनेका छौँ, पदाधिकारी सोसर हो भनेर भनेका छौँ। त्यहाँ पदाधिकारी साथीहरू हुनुहुन्छ, 28, 30, 32 वर्षका पदाधिकारी साथीहरू चुनिनु भएको छ। तपाईँले हेर्नुभयो भने अब त्यसलाई उमेर हद लाग्यो र 28, 30 र 32 वर्षको आउँदाखेरि त स्वाभाविक हिसाबले आन्दोलनमा कम योगदान भएको अथवा चाहिँ उहाँहरूभन्दा जुनियर केन्द्रीय समितिमा आउने र उहाँहरू सिनियर साथीहरू प्रदेशमै रहने हुन्छ। यस कारणले यो सोपानमा मिल्दैन, चेन अफ कमानै भत्किन्छ। फेरि तत्काल बनाउन सम्भव छ कि छैन भन्दाखेरि अहिलेको विधानमा त हामी 2 वर्ष त त्यो कार्यकाल त मान्य भनेर गइसक्यौँ। हामी तत्काल तपाईँहरूलाई चाहिँ उमेर हद लाग्यो, त्यस कारणले बिदा हुनुहोस् भनेर भन्दाखेरि त उहाँहरूमाथि पनि वैधानिक हिसाबले पनि प्रश्न उठ्ने भनेको चाहिँ जाऊ भनेर भन्न नसक्ने, रहँदाखेरि पनि चेन अफ कमान्डमा नचल्ने हुन्छ सङ्गठन। यस कारणले यो भावनामा आएर, उत्तेजनामा आएर बोलिहाल्ने गरिदिइहाल्ने विषय होइन भन्ने मेरो ठम्याइ हो। र सिनियर साथीहरूलाई राखेको विषय पनि यही हो कि एकैपटक हामीले चेन अफ कमानै भत्किने गरी, चेन अफ कमानै बिग्रिने गरी अहिले उमेर हदको छलफल ल्यायौँ भने ठिक हुँदैन। उमेर हदकै कुरा हो भनेपछि पनि हामीले लगतै विधान सम्मेलन गर्ने, विधानले तोके बमोजिम आउँदो राष्ट्रिय सम्मेलनमै लागू हुने गरी त्योभन्दा अगाडि नै विधान सम्मेलन गर्ने र राष्ट्रिय सम्मेलनमा जाँदाखेरिको कमिटी हामी उमेर हदसहितको जाने अथवा तलको नगरिकन डाइरेक्ट राष्ट्रिय सम्मेलन गरेको भए तलको कमिटीहरू तत्काल निर्वाचित नगरेर हामी राष्ट्रिय सम्मेलनमा गइदिएको भए राष्ट्रिय सम्मेलनमा 32 वर्षको उमेर हद लाग्थ्यो अथवा 30 वर्षको 28 वर्षको उमेर हद लाग्थ्यो। त्यसै त्यही अनुसारको समितिहरू तल निर्माण हुँदै जान्थ्यो आधारभूत तहसम्म। त्यसो गर्दाखेरि सुल्टो हुन्थ्यो। यो उल्टो प्रक्रियामा फस्यौँ र पार्टी नेताहरूले पनि यो कुरालाई सही ढङ्गले बुझ्नु भएन। यो देशव्यापी जो संरचना थियो हाम्रो बनिसकेको संरचना यहाँ ध्यान दिनु भएन। त्यस कारण हतार हतारमा होइन उमेर हदको निर्वाचन गरिदिनुपर्छ के हो भनेर जो भावनामा आउनुभयो। आज उमेर हदको छलफल त मलाई भावनात्मक विषय जस्तो मात्रै लाग्छ, प्राविधिक विषय मात्रै हो। मुख्य कुरा भने त राजनीतिक कुरा हो नि। निरन्तर सङ्गठनमा नेतृत्व सम्हालेको, नेतृत्वमा रहिराखेको अथवा चाहिँ निरन्तर सङ्गठनमा काम गरिराखेको कुरालाई नै विद्यार्थी आन्दोलन अथवा चाहिँ सङ्गठनको नेतृत्वसँग जोड्नुपर्छ भन्ने लाग्छ।
अहिलेको अवस्थामा अब उमेर हदको सन्दर्भमा पनि निर्वाचनमा जान्छ कि जाँदैन अखिल क्रान्तिकारी
अब यसै भन्न सकिने विषय छैन। अहिले मैले अगाडि भने उमेर हदको कुरा भयो भनेपछि त चेन अफ कमानै भत्किन्छ।
पार्टी चाहिँ के को पक्षमा छ?
अहिले त प्राविधिक हिसाबले पनि हामी फसिसक्यौँ। आधारभूत तहका जिल्लाका र प्रदेशका सम्मेलनहरू सम्पन्न गरिसक्यौँ जो उमेर हद लागू भएको छैन। अब यता गर्दा त उल्टो हुन्छ भन्ने लाग्छ।
अहिले सम्भव छैन
यसकारण अहिले नेतृत्व निर्वाचनको प्रक्रियामा जाने र हामीले अर्को सम्मेलनभन्दा अगाडि जाँदाखेरि यदि उमेर हद लाउने हो भने राष्ट्रिय सम्मेलन सुरुमा गर्ने, प्रतिनिधि छनौट गर्ने, राष्ट्रिय सम्मेलन गर्ने, राष्ट्रिय सम्मेलनमा लाग्ने उमेर हदको आधारमा प्रदेशका, जिल्लाका र आधारभूत तहका सम्मेलनहरू सम्पन्न गर्ने।
प्रदेश।
यो गरेपछि सुल्टो हुन्छ, यसले चेन अफ कमान्डमा समस्या ल्याउँदैन। यसकारण अहिलेभन्दा यसलाई विद्यार्थी आन्दोलनको हिसाबले पनि क्रान्तिकारी आन्दोलनलाई सही ढङ्गले ट्र्याकमा राखिराख्ने कुरा सुल्टो भनेको अहिले उमेर हदको छलफल हुन्छ जस्तो मलाई लाग्दैन, निर्वाचन हुन्छ जस्तो लाग्दैन। अहिले नेतृत्वको निर्वाचन हुन्छ। हामी लगतै कहिलेसम्म गर्ने विधान सम्मेलन गर्छौँ, राष्ट्रिय सम्मेलन हुनुभन्दा 6 महिना अगाडि, 1 वर्ष अगाडि राष्ट्रिय सम्मेलन विधान सम्मेलनमा हल भएपछि त्यो अनुसार अथवा डाइरेक्ट हामी राष्ट्रिय सम्मेलनमा गएर अब बन्ने कमिटी राष्ट्रिय सम्मेलनमा अथवा विधानमा व्यवस्था भयो बमोजिमको उमेर हदको आधारमा निर्माण गर्दै तलतिर झर्नुपर्ने सुल्टो हुन सक्छ।
अब अहिले चाहिँ अनिराष्ट्रिय क्रान्तिकारी विधि विधानबाट चाहिँ अलिकति टाढा भएको हो, विधि विधानमा टेक्न नसकेर चाहिँ अलिकति यो अल्मलिएको जस्तो देख्न सकिन्छ,
त्यस्तो होइन। विधानकै बारेमा यति छलफल भयो र हाम्रो राष्ट्रिय सम्मेलन विधानकै विषयमा आइसकेपछि अल्झिएको छ, चल्न नसकेको भन्ने भइदिए भए त ड्याङडुङ नेतृत्व घोषणा गर्थ्यो अथवा चाहिँ पार्टीले गरिदिन्थ्यो अथवा चाहिँ सङ्गठनको चाहिँ नेताहरूले गरिदिनुहुन्थ्यो, अगाडि बढिहाल्थ्यो। हामी विधानमा प्रष्ट व्यवस्था गर्न खोजेका छौँ। के गर्ने, अखिल क्रान्तिकारीलाई कसरी चलाउने भन्ने कुरा विधानमाथिकै छलफल छ।
होइन?
त्यसकारण
यहाँहरू 22औं राष्ट्रिय सम्मेलन अलिकति स्मरण गराउँ। पार्टीले अध्यक्ष चाहिँ घोषणा गर्यो, त्यसपछि पदाधिकारी विहीन थियो। त्यस पछाडिका पदाधिकारीहरू यहाँ पनि आफै उपाध्यक्ष हुनुभयो, यहाँ लगायत 17 जना त करिब उपाध्यक्ष नै हुनुभयो, लगायत अन्य पदाधिकारीहरू। यहाँहरूलाई उपाध्यक्ष, अब यहाँलाई नै प्रश्न गरौँ, यहाँलाई उपाध्यक्ष चाहिँ कसले बनायो?
एक कुरा मैले अगाडि पनि भने, हामी जनवादी केन्द्रीयतामा चल्ने सङ्गठन हो हाम्रो। हामी कतिपय पार्टीका कुरा पनि हामी मान्न बाध्य नै छौँ र सिधा भन्दा पार्टीले अध्यक्ष चुन्यो, अध्यक्ष चुनिसकेपछि पार्टीकै निर्णयले स्वत बढुवा जस्तो जो हामी तत्कालीन पदाधिकारीहरू थियौँ, तत्कालीन पदाधिकारीहरू उपाध्यक्षसम्म आइपुग्यौँ।
अनि सिधा उत्तर चाहिँ
त्यसपछि प्रदेशका सहसंयोजकहरू हुनुहुन्थ्यो, उहाँहरू सचिवमा आइपुग्नुभयो, कोषाध्यक्षमा आइपुग्नुभयो। हामी स्वत फाइल बढुवा भने जस्तो बढुवामा पऱ्यौँ भनेर भन्नुपर्छ। त्यति बेला हल अनिर्णयको बन्दी भएको हो, नेतृत्व चयनको सन्दर्भमा जाँदाखेरि अप्ठ्यारोमा परेको हो। त्योबाट शिक्षा लिएर अहिले हामी त्यसो गर्दैछैनौँ। अहिले हामी सम्मेलन बन्द सत्र स्थगित भयो, बन्द सत्र स्थगित हुँदाखेरि पनि नेतृत्व चयनको निर्वाचन गर्ने भनेर हामी 23-24मा मङ्सिरको 23-24मा जो आह्वान गऱ्यौँ नि, यो भनेको हलबाटै गर्नुपर्छ। त्यहाँ गलत भयो, त्यो गल्तीको कारणले गर्दा हामीले लामो समय समानान्तर समिति पनि बेहोर्यौँ हामीले। यद्यपि समानान्तर समिति बन्नुको कारणहरू त फरक छन्, यद्यपि सुरुवात त्यहीबाट हुन्छ। योबाट शिक्षा सिकेर हामी हलबाटै नेतृत्व चयनको कुरा टुङ्ग्याउनुपर्छ भन्ने कुरामाथि अखिल क्रान्तिकारी प्रतिबद्ध छ, नेता पार्टी नेताहरूको टिम पनि प्रतिबद्ध छ र पार्टी पनि हलबाटै नेतृत्व चयनको कुरा टुङ्ग्याउनुपर्छ भन्ने कुरामाथि हामीलाई सुझाव दिएको छ।
अब यो असोज 10 देखि 14 गते अथवा चाहिँ 16 गतेभित्रै यो नेतृत्व चयन नहुनुका पछाडि यो विधि विधान, उमेर हद र यो चाहिँ बाढी पहिरो विपद यहाँहरूले जे जति कारण देखावटी कारण दिए पनि पार्टीभित्रको गुट, यहाँहरूको प्रतिस्पर्धा, अखिल क्रान्तिकारीको प्रतिस्पर्धा पनि पार्टीभित्रको चाहिँ गुट नमिल्नेका कारणले अथवा चाहिँ आफ्नो टिमबाटै धेरै उम्मेदवारहरू भएका कारणले यो मङ्सिरको 23 र 24 गते अखिल क्रान्तिकारीहरूले नेतृत्वका लागि चाहिँ कुर्नु परेको यो वास्तविकता हो नि।
अब म आफैले सामाजिक सञ्जालमा पनि लेखिराखेको छु र मैले मिडियाहरूमा पनि भनिराखेको छु, हाम्रो पार्टीभित्रकै समस्या भनेको पार्टीकै समस्या एउटा गुटगत मानसिकता छ। हाम्रो पार्टीभित्र गुटहरू छन्, विभिन्न मनोविज्ञानका गुटहरू छन् र यो गुटहरूको कारणले गर्दा विद्यार्थी सङ्गठनमा पनि असर परेको छ। मैले खुल्ला खुल्ला भनेको छु।
यो त प्रदेश र जिल्ला तहका सम्मेलनहरूबाटै देखिँदै आइरहेको छ।
मैले अध्यक्षलाई पनि भने हो, जिल्लाको सम्मेलन भन्दा पनि प्रदेशको सम्मेलनसम्म जाँदाखेरि गुटहरूका नेताहरू कतिपय ठाउँमा ग्राउन्डसम्म आउनुभयो, कतिपय ठाउँमा हलसम्म प्रवेश गर्नुभयो, कतिपय ठाउँमा फोन मार्फत चलाउनु भयो र आफ्नो गुटलाई कसरी बलियो बनाउने, उपस्थिति विद्यार्थीमा कसरी देखाउने भनेर लाग्नुभयो। जो कुरा क्रान्तिकारी आन्दोलनको निम्ति विडम्बनापूर्ण क्षणको रूपमा लिन्छु म त्यसलाई। मैले लगतै पार्टी अध्यक्षलाई भेटेर पनि भने, अध्यक्ष कमरेड, अहिले गुटगत मानसिकताको कारणले गर्दा प्रदेशका सम्मेलनहरू यसरी प्रभावित भए। यद्यपि नेतृत्व चयन त गऱ्यौँ हामीले, नेतृत्व चयन गर्दाखेरि पनि त्यो बाल मस्तिष्कमा अथवा चाहिँ क्रान्तिकारी मस्तिष्कहरूमा सही सन्देश गएको छैन। कुन गुटमा लाग्ने, कसको गुटमा लाग्ने भन्ने कुरा आजैदेखि निर्माण गर्ने कुराले उत्पादन हुने कुरामा समस्या भयो, गुटगत आधारमै हुने भयो, यसले पार्टीलाई राम्रो गर्दैन र यो गुट खारेज गर्नको निम्ति तपाईँले पहल लिइदिनु पर्यो भने त्यही कुरा मैले पार्टीको उपमहासचिव वर्षमान पुन कहाँ गएर भेटेर पनि भने। अहिले जो प्रदेश सम्मेलनमा देखियो गुटगत मानसिकता, यो कुराले गर्दा विद्यार्थीमा चारवटा गुट प्रष्ट रूपमा तल देखिन्छन्।
पार्टीमा दुईटा गुट,
अब पार्टीको छलफल छुट्टै छ, विद्यार्थीमा चारवटा मनोविज्ञान देखिन्छन्।
कि तै विद्यार्थीको
यो मनोविज्ञानको कारणले गर्दा तपाईँ एक ठाउँमा जाँदा आधाले ताली बजाउँछ, आधाले मनमनै गाली गर्छ, अर्को नेता जानुहुन्छ।
चारवटा गुटको नेतृत्व चाहिँ कसले सम्हालिराख्नु भएको छ विद्यार्थीहरूले?
होइन, म त्यो भन्दैछु।
सुनौ,
मैले फेरि जनार्दन शर्मासँग उपमहासचिव जनार्दन शर्मा कहाँ गएँ, मैले उहाँलाई पनि त्यही भने, अहिले विद्यार्थीमा यो समस्या भयो, गुटगत मानसिकताको समस्या भयो, यसले सही नेतृत्व उत्पादन गर्दैन। यो त भोलि पार्टीमा कन्भर्ट हुने जनशक्ति हो, पार्टीमा स्थानान्तरण हुने जनशक्ति हो। अहिले बाल मस्तिष्कदेखि नै गुटगत आधारमा उसले के पनि हेर्दैन भने गुटकै आधारमा बनाएका छन्, विचारको आधारमा हो होइन, नेताको टाउको देखाएर मात्रै हो, के पनि छैन, अनुहार देखाएर र स्वार्थ कहाँबाट लिने, कति स्वार्थ लिने भन्नेबाट मात्रै सञ्चालनमा छन्। यस कारणले यसले सही ठाउँमा पुर्याउने छैन। यसकारण तपाईँहरू जसले विद्यार्थी नेताहरूले तपाईँहरूलाई नेता मान्छन्, तपाईँहरूले मात्रै नेता मान्छन्, पहिलो नेता गुटको नेता मान्छन्, तपाईँहरू सबै एक ठाउँमा बसिदिनु पर्यो र हामी कुनै गुटमा छैनौँ, विद्यार्थी प्रतिनिधिहरूले स्वतन्त्र हिसाबले आफ्नो नेता चुन्नुहोस् भनेर भनिदिनुहोस्। विद्यार्थीमा पनि नयाँ सञ्चार जान्छ, पार्टीमा पनि नयाँ सञ्चार हुन्छ यसले, र माओवादी पार्टी बन्न पनि यहीँबाट सुरुवात हुन्छ, अखिल क्रान्तिकारी बन्न पनि यहीँबाट सुरुवात हुन्छ
जसले गुटको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूलाई नै तपाईँले भन्नुभयो,
भने मैले दुवैजनालाई भने। र मैले भेट्न खोजेको देव गुरुङ र पम्फा भूषाल एउटा मनोविज्ञानको विद्यार्थीमा एउटा मनोविज्ञान छ र उहाँहरू पनि गुटको रूपमा नेता मान्नुहुन्छ।
जसले उहाँहरूलाई नेता मान्नुहुन्छ,
मैले उहाँहरूलाई भेट्न पाइनँ समयको कारणले, मैले सार्वजनिक हिसाबले पनि आह्वान गरेँ। अर्को नारायण काजी श्रेष्ठलाई जसले चाहिँ नेता मानेर एउटा गुटको नेता मानेर हुनुहुन्छ, मैले चाहिँ सबैलाई आह्वान पनि गरेँ। यद्यपि मैले तीनजनालाई भेट्न पाइनँ, दुईजनालाई भेटेँ, पार्टी अध्यक्षलाई पनि भेटेँ। गुटहरू खारेज गर्नुपर्छ। यो अखिल क्रान्तिकारी मात्र होइन, पार्टीमा पनि समस्या यही कारणले भइरहेको छ। स्वार्थ समूह, गुटभन्दा पनि स्वार्थ समूहहरूको कारणले स्वार्थ लिने, मैले एकजना नेताबाट स्वार्थ लिएँ भनेपछि मेरो नेता त्यही हो भनेर भन्ने, पार्टीको विधि पद्धति प्रक्रिया लिडरसिप कहाँ केन्द्रित हुनुपर्छ छैन। अहिले साथीहरूले अभियान चलाइराख्नु भएको छ गुटहरूको बन्ध्याकरण, हेडक्वार्टरमा केन्द्रीकरण भनेर। यो भनेको के हो भने कतिपय मान्छेहरू अहिले पनि म अन्यलमा देख्छु हेडक्वार्टरमा केन्द्रीकरण भनेर भने प्रचण्डको गुट बनाउन खोज्यो भने प्रचण्डको होइन, हेडक्वार्टर भनेर त प्रचण्ड मात्रै होइन नि, पार्टीको हेडक्वार्टर। पार्टीको हेडक्वार्टर अहिले कार्यालय छ, उपमहासचिवसम्मको चाहिँ पार्टीको चाहिँ कार्यालय छ, त्यहाँ केन्द्रीकरण गर्ने, सामूहिक हिसाबले चल्ने। अहिले अखिल क्रान्तिकारीको कामकाज गर्नु पर्यो भने एउटा नेता जनार्दन शर्मा हुने गएर यो के गर्ने भनेर पहिला सोधेर चाहिँ अनुमति लिन्छ, त्यसपछि कार्यक्रम बनाउँछ। अर्को नेता वर्षमान पुन हुने जान्छ, यो के गर्ने भनेर चाहिँ अनुमति लिन्छ, त्यसपछि कार्यक्रम गराउँछ। अर्को नेता नारायण काजी कहाँ जान्छ, यो के गर्ने भनेर भन्छ, अनुमति ल्याउँछ अनि कार्यक्रम बनाउँछ। अर्को चाहिँ पम्पा भूषाल देव गुरुङ हुन जान्छ, अनुमति ल्याउँछ र कार्यक्रम बनाउँछ।
यहाँले चाहिँ कहाँ गएर ल्याइराख्नु भएको छ?
यसो गर्दाखेरि त सही ठाउँमा अखिल क्रान्तिकारी पुग्दैन भन्ने कुरा पर यो मेरो मात्र आवाज होइन। फेरि अहिले जबरजस्त हिसाबले प्रतिनिधिहरू, प्रतिनिधि मात्र होइन, पार्टीका जो चाहिँ स्वार्थ समूहको कारणले गर्दा आजित हुनुभएको छ, पार्टी नेताहरूको कुरा पनि हो। कतिपयले सार्वजनिक हिसाबले भन्न सक्नुभएको छ, कतिपयले भन्न सक्नुभएको छैन, मैले भन्न सकेँ
यहाँले भन्न सक्नुका पछाडि यहाँलाई चाहिँ यी चारैवटा गुटहरू जसरी नेताहरूको नामाकरण लिनुभयो, यी कुनै पनि नेताहरूले चाहिँ विश्वास नगरेका कारणले, आफ्नो उम्मेदवार नबनाएका कारणले यो आवाज चाहिँ बोलिरहेको हो कि?
होइन। मैले सम्मेलनभन्दा अगाडि नै भेट्न गएँ नि, पार्टी अध्यक्ष कहाँ पनि गएर अध्यक्ष कमिटीले मलाई अध्यक्ष बनाउनुपर्छ भनेन, गुटहरू खारेज गर्नुपर्छ, प्रतिनिधिले छानेको नेता आउँछ भने। दुईटा ठुला ठुला गुट भने चाहिँ दुईटा नेतासँग छन्, दुईटा नेता कहाँ गएर पनि मैले सम्मेलनभन्दा अगाडि भने यो गुटबन्दी खारेज गर्नुपर्छ, तपाईँहरू एक ठाउँमा गएर प्रतिनिधिलाई छान्ने व्यवस्था गरिदिनुहोस् भनेर भने मैले नपरेर होइन नि, म गएर चाकरी गर्न सक्थेँ, ल मलाई नै गरिदिनु पऱ्यो हजुर भनेर भन्न सक्थेँ, मैले भनिनँ नि, भन्नु हुँदैन भन्ने हो मेरो कुरा।
अहिले जसरी यहाँले
र कोही क्रान्तिकारीले यो भन्नु पनि नपरोस्, कोही यो क्रान्तिकारी आन्दोलनमा भएको पार्टीमा अथवा चाहिँ सङ्गठनमा भएको मान्छे ल हजुर मलाई त यो जिम्मेवारी दिनु पऱ्यो भनेर चाहिँ भिक्षा मागे जस्तो, भिख मागे जस्तो हुनु हुँदैन। कामको आधारमा, परिणामको आधारमा, आवश्यकताको आधारमा नेतृत्व चुन्न पाउनुपर्छ प्रतिनिधिले, क्षमताको आधारमा प्रतिनिधिले निर्णय गर्छन् नि।
अहिले जबरजस्त माओवादी केन्द्र अखिल क्रान्तिकारीभित्र देखेको गुट जसरी यहाँले वर्षमान पुन र जनार्दन शर्माकै विशेष गरी देखिन्छ, यसमा चाहिँ सातवटै प्रदेशका सम्मेलनहरू डाटाबेस रूपमा चाहिँ यहाँहरूको विद्यार्थी सङ्गठनका नेताहरूले चाहिँ सामाजिक सञ्जालमा हालिराख्नु भएको थियो।
यसकारण
सातवटै प्रदेशमा हेर्दा चाहिँ वर्षमान पुनको चाहिँ टिम चाहिँ जबरजस्त चाहिँ अब केन्द्रीय नेतृत्वमा आउने भयो भनेर भन्दा यहाँलाई वर्षमान पुनको टिमले नै अध्यक्षको उम्मेदवार बनाउन सक्ने सम्भावना चाहिँ कति छ?
अनि मैले त भने नि, मलाई त कुनै पनि गुटले आह्वान गरे पनि त्यो गुट बहिष्कार गर्ने भनेर भनेको छु।
कुन टिमबाट लड्नुहुन्छ खुलेर भन्नुहोस् न।
मैले त क्रान्तिकारी संस्कार निर्माण गर्ने, गुटहरू बहिष्कार गर्ने भनेर भनेको छु। हेर्नुहोस्, यो भनेको फेरि म अध्यक्ष हुनको निम्ति अध्यक्ष हुन्छु कि हुन्न महत्त्वपूर्ण कुरा होइन, म उपाध्यक्ष हुँ, अखिल क्रान्तिकारीको केन्द्रीय उपाध्यक्ष भइसकेपछि संयोगले अध्यक्ष हुने हो, प्रतिनिधिले पत्याएपछि अध्यक्ष हुनुपर्छ भनेर भनेको छु। यसकारण गुटमा जाने भन्ने छैन। अर्को कुरा तपाईँले भनेको देशभरिको हाम्रो प्रदेशको नेतृत्व चयनको कुरा हेर्नुभयो भने मिश्रितै छ, यही भन्ने छैन, मिश्रित छ, परिणाम पनि मिश्रितै छ। त्यहाँ गुटहरूको हस्तक्षेप हुँदाहुँदै पनि प्रतिनिधिहरूले आफ्नो निर्णय गरेका छन्। कतिपय ठाउँमा हामीले सहमति पनि गरेका छौँ। सहमति गर्दाखेरि त स्वाभाविक हिसाबले मिश्रित हुने भइ नै हाल्यो। यसकारण सबै गुटबाट गाइड छन् छैनन्, तर गुटहरूको हस्तक्षेपले गर्दा क्रान्तिकारी आन्दोलनमा नकारात्मक असर पार्यो। त्यो पार्टी आन्दोलनमा पनि पार्यो, त्यो विद्यार्थी सङ्गठनमा पनि पार्यो।
अहिले यहाँले गुटको नेतृत्व गर्ने पार्टीकै नेताहरूको नाम उच्चारण गरिसकेपछि अब विद्यार्थी सङ्गठन आफ्नै सहपाठीहरूको नाम उच्चारण गर्ने यहाँलाई अप्ठ्यारो नहोला। अहिले यी चारवटै गुटबाट चाहिँ को को चाहिँ अध्यक्षका उम्मेदवारका लागि चाहिँ लागिरहेका छन्, कसले नेतृत्व गर्दैछन् ल भन्नुहोस् न त। आज
होइन, यो त स्वाभाविक हिसाबले देखिसकेको हो, तपाईँहरूले मिडियामा पनि देख्नुभएको छ सबै कुराहरू। अब सबैको एउटा एउटा भन्ने त एउटा एउटै भन्ने त भएन।
तपाईँ भित्रै बसेर सङ्गठन चलाइरहेको व्यक्ति,
अब तपाईँहरूले हेर्नुहुन्छ भने नारायण काजी श्रेष्ठको मुनि पवन कार्कीको टाउको देख्नुहुन्छ, तपाईँले फोटा देख्नुहुन्छ। तपाईँले देवगुरुङ पम्फा भूषालको मुनि हेर्नुहुन्छ भने नरेश रेग्मीको फोटो देख्नुहुन्छ। वर्षमान पुनको तल हेर्नुभयो भने तपाईँले दिपेश पुनको फोटो देख्नुहुन्छ। तपाईँले जनार्दन शर्माको तल हेर्नुभयो भनेपछि तपाईँले चाहिँ नारायण खनाल, मदन भुल, मदन भट्टराई क्षितिज लगायत नेताहरूको फोटो देख्नुहुन्छ। यो अवस्था त प्रष्टै छ त, होइन?
अब तपाईँको फोटा चाहिँ कहीँ देखिएन।
मैले त भने नि, मैले त के भने गुट खारेज गर्नुपर्छ भनेर भनेपछि कसैको मुनि फोटो राख्ने कुरै हुँदैन।
यो यहाँको रणनीति चाहिँ, अब यहाँको रणनीति चाहिँ प्रचण्डको मुनि चाहिँ आफ्नो फोटो राख्ने यहाँको रणनीति।
यो यतापट्टि छलफलै गराउन्न। होइन होइन, त्यो गलत कुरा हो। मैले चाहिँ प्रचण्डसँग गएर त मैले गुटहरू खारेज गर्नुपर्छ, तपाईँले नेतृत्व गरिदिनु पर्यो, गुटहरू चाहिँ खारेज गरौँ र गुटमा नलाग्नुहोस्, विद्यार्थीमा प्रभावित नगर्नुहोस्, विद्यार्थीको सम्मेलन हुन दिनुहोस्, पार्टीको महाधिवेशन होइन यो, पार्टीको महाधिवेशनमा तपाईँहरूको प्रतिस्पर्धा गर्नुहोस्, विद्यार्थीको सम्मेलनमा विद्यार्थीलाई प्रतिस्पर्धा गर्न दिनुहोस् भनेर तपाईँले भनिदिनु पर्यो भनेर अनुरोध गर्न गएँ। मैले अध्यक्ष कमरेड तपाईँले मलाई बनाउनु पर्यो भन्न गएन। अहिलेसम्मको हेर्नुहुन्छ भने हाम्रो परम्परा नै अध्यक्ष कहाँ गएर म यस कारणले गर्दा यति वर्षदेखि लागेको, मेरो क्षमता यस्तो हो, यस कारणले म अध्यक्ष हुनुपर्छ, अध्यक्ष हजुरले मलाई बनाउनु पर्यो भन्ने परम्परा थियो।
यहाँले चाहिँ अहिलेसम्म भन्नुभएको छैन मलाई अध्यक्ष बनाउनु।
मैले अहिलेसम्म कसैलाई पनि, कोही नेतालाई पनि, फेरि मैले चाहिँ यो गुटको कुरा मात्रै होइन, अन्त गएर पनि अरू कसैलाई पनि म यस कारणले क्षमतावान हो र तपाईँहरूले मलाई नेता बनाइदिनु पर्यो, तपाईँहरूले मेरो पक्षमा लबिङ गरिदिनु पर्यो, कोही भनिनँ। मैले कोही नेतालाई भनेको छैन। मैले टेलिभिजनमै यति भनेपछि यो विश्वास गर्नुहोस् कि कोही नेताले मैले भने हुँ भनेर भन्नु होला नि त, भनेको भए त भनेको छैन र भन्दिनँ म। प्रतिनिधिले छान्नुपर्छ भनेर भनेको छु। प्रतिनिधिले यो मान्छे अखिल क्रान्तिकारीको लिडर हुनुको निम्ति, फर्स्ट म्यान हुनुको निम्ति योग्य छ भनेपछि त भोट हाल्नुहुन्छ नि त। हामी निर्वाचनमा जाने कुरा त निश्चित भइसकेको छ,
अब यहाँहरूले यसरी सम्मेलनहरू सारिराख्दाखेरि 22औं राष्ट्रिय सम्मेलनकै पद्धति चाहिँ दोहोरिन्छ कि?
नदोहोरिने कुरा त निश्चित भयो नि। मैले अगाडि पनि भने 22औं राष्ट्रिय सम्मेलनमा पार्टीले अध्यक्ष यो हो भनेर तोकिदियो, बाँकी टुङ्ग्याउन सकेनौँ।
अब अझै बाँकी छ 23 र 24,
तर 23औं राष्ट्रिय सम्मेलनको त हामी बन्द सत्र मङ्सिरको 23 र 24 तोकिसक्यौँ
त्यसभित्र पनि नेतृत्व टुङ्गिन्छ भन्ने कुरामा त कसरी विश्वास गर्ने? यहाँहरूले भनेको चाहिँ समयमै असोज 10 देखि 14 गते भित्रै तपाईँहरूले नेतृत्व टुङ्गाएर घर घरमा निराशा बनाएर पठाउँदैन भनेर बोलेको होइन?
भनेर टुङ्गिन्छ होइन, हामी त्यसमा प्रतिबद्ध छौँ। होइन, अध्यक्षले भन्नुभएको छ 22औं राष्ट्रिय सम्मेलनको गल्ती 23औं राष्ट्रिय सम्मेलनमा गरिने छैन पार्टीको तर्फबाट भनेर अध्यक्ष स्वयंले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी कसैले तोकिदिएर होइन, विद्यार्थीको बिचमा गएन, चुनाव लडेर प्रतिनिधिले पत्याएको मान्छे अखिल क्रान्तिकारीको अध्यक्ष हुनुपर्छ भनेर चाहिँ हामी भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र भनिराखेका छौँ भनेपछि हाम्रो नेतृत्व सहज हिसाबले मङ्सिर 23, 24 टुङ्गिन्छ,
अब यहाँहरू चाहिँ जसरी यहाँले गुटगत रूपमा सबैले आफ्ना उम्मेदवारहरू बनाइरहेका छन्, यहाँलाई कुनै पनि नेताको आशीर्वाद छैन भनौँ, अब गुटले सम्हाल्ने अवस्था भएन भने अन्तिममा आएर यहाँले आफैले उम्मेदवारी फिर्ता लिने अवस्था आउँछ कि?
त्यस्तो छैन। त्यो किन पनि हुँदैन भने मैले अध्यक्ष हुनैपर्छ भन्ने छैन। मैले एउटा आफ्नो मतलाई प्रतिनिधिको बिचमा प्रस्तुत गर्ने कुरा हो। मैले गुटहरूको अन्त्य गर्नुपर्छ, स्वार्थ समूहहरूको अन्त्य गर्नुपर्छ भनेर भने मैले अध्यक्ष पाउँछु कि पाउन्न भनेर होइन। मैले अध्यक्षको आकाङ्क्षा राख्थेँ भने त मैले अलि बेसी विद्यार्थीहरूको जुन गुटले प्रभावित गर्थ्यो त्यतैतिर गएर हारगुहार गर्थेँ नि, मैले गरेको छैन र गर्ने छैन भनेर भनिसकेको छु। यो भने के हो भने अखिल क्रान्तिकारीलाई सही ट्र्याकमा चलाउने हो भने, अखिल क्रान्तिकारीलाई विद्यार्थीहरूकै नेता सङ्गठन बनाउने हो भने, अखिल क्रान्तिकारीले शैक्षिक अथवा राजनीतिक मुद्दा सही ढङ्गले बोक्ने सङ्गठन निर्माण गर्ने हो भने स्वार्थ समूहहरू खारेज गरेर अखिल क्रान्तिकारी निर्माण गर्नुपर्छ भन्ने मेरो मत हो।
अहिलेको अवस्थामा सहमतिबाट नेतृत्व चुन्ने सम्भावना चाहिँ कतिको छ?
त्यो सम्भावना छैन अहिले, छैन।
त्यो प्रक्रियामा सङ्गठन जान्छ कि सहमतिबाट नेतृत्व हुन्छ?
सबैका आफ्ना आफ्ना दाबीहरू छन्। यो दाबीको बिचमा हामी निर्वाचन मार्फतै टुङ्ग्याउँछौँ। फेरि अध्यक्ष टुङ्ग्याएर मात्रै हुने छैन। हाम्रो उपाध्यक्षको सवाल छ, उपमहासचिव छ, महासचिव, सचिव, कोषाध्यक्षसम्म जाँदाखेरि 33 पदाधिकारी टुङ्ग्याउनु पर्ने छ। हामी कसैलाई पनि हाम्रो मूल्याङ्कनको विधि अथवा चाहिँ केन्द्रीयता लाद्न सक्ने अवस्था छैन, मूल्याङ्कनको अर्को छुट्टै विधि छैन। अहिले हामीले मान्नुपर्ने सही भए पनि गलत भए पनि कति हदसम्म सही हुन्छ कति हदसम्म गलत हुन्छ फरक कुरा हो। हामी प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नेतृत्व चुन्ने अवस्थामा छौँ।
अब यहाँलाई अलिकति अखिल क्रान्तिकारीकै यहाँ पनि आफै पनि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, समग्र विद्यार्थी आन्दोलनप्रति नै अहिले प्रश्न उठिरहेको छ। यहाँलाई यहाँकै सङ्गठनसँग चाहिँ प्रश्न गरौँ। अनेरास्ववियु क्रान्तिकारीको सङ्गठनको चाहिँ औचित्यमाथि नै प्रश्न उठिरहेको छ। के छ अहिले विद्यार्थीका एजेन्डाहरू, जसरी विद्यार्थीका समस्याहरूका बिचमा त खासै यहाँहरूको उपस्थिति त देखिँदैन नि, यहाँहरूको सङ्गठन अहिले के गरिरहेको छ भन्ने सन्दर्भमा पनि यसो विद्यार्थीहरूले खोज्नुपर्ने अवस्था छ।
यो विद्यार्थी आन्दोलनमाथि को औचित्यमाथि प्रश्न उठिरहेको छ भन्ने कुरा नै विद्यार्थी आन्दोलनको जरुरत छ भन्ने कुरा हो। किन खोजी भइरहेछ त? विद्यार्थी आन्दोलनको औचित्य के हो? औचित्यको खोजी किन भइरहेछ भने विद्यार्थी आन्दोलन सशक्त हुनुपर्छ भन्ने कुराको, सशक्त हुनुपर्छ, उपस्थिति सशक्त बनाउनुपर्छ विद्यार्थी आन्दोलनको भन्ने खोजी छ जनमासमा भन्ने कुरा बुझ्नुपर्दछ। यसमाथि विद्यार्थी सङ्गठनहरू आफ्नै एजेन्डामा छन्। पछिल्लो चरणमा अलि बेसी विद्यार्थी सङ्गठनहरू पार्टीको मुद्दामाथि केन्द्रित भए भन्ने लाग्छ मलाई। पार्टी
पार्टीको पुच्छरै भएर हिँड्नुपर्ने अवस्था आयो नि, समग्र रूपमा स्वीकार्नुहोस् न यति त।
एक किसिमले चाहिँ मान्छेहरूले जसरी पनि भन्लान्, यद्यपि
अब आफ्नो पार्टी सरकारमा हुँदाखेरि चाहिँ सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्ने, नराम्रा कहीँ गल्ती ढाकछोप गल्तीहरू भएका छन् भने ढाकछोप गर्ने, प्रतिपक्षमा हुँदा सरकारको विरोध गर्ने, यही हो नि अहिले विद्यार्थी सङ्गठन।
होइन, अखिल क्रान्तिकारीले त सरकारमा हुँदाखेरि पनि राम्रो कामको प्रशंसा गरेको छ पार्टीको, नराम्रो काम मिलेन भनेकै छ। हामी त सरकारमा पार्टी नेतृत्व सरकारमा हुँदाखेरि पनि हामी सडकमा पनि आएका छौँ। हामीले राम्रो कुरालाई समर्थन गर्ने, गलत कुराको विरोध गर्नुपर्छ भनेर भनेका छौँ। तपाईँले भने जस्तै कतिपय विद्यार्थी सङ्गठनको चरित्र त यस्तो छ, त्यो सत्य हो। पार्टीमा हुँदाखेरि अथवा चाहिँ सधैँभरि गुणगान गाइरहने, मेरो पार्टीको नेताले गरेको सबै कुरा राम्रो हो भनेर भन्ने, भ्रष्टाचार गरेको कुरा पनि राम्रो हो, मेरो नेताले बदमासी गरेको कुरा पनि राम्रो हो, तस्करी गरेको कुरा पनि राम्रो हो भन्ने जस्तो छ। यद्यपि अखिल क्रान्तिकारीमा हेर्नुहुन्छ भने चाहिँ पार्टी नेताले छिसेको गडबड गर्यो कि अर्को कार्यकर्ताले फेसबुकमा लेखिहाल्छ, खबरदार यस्तो गर्न पाइन्न भनेर पार्टी नेतालाई नै क्वेसन गर्छ, मन्त्रीलाई नै क्वेसन गर्छ, मन्त्रीलाई नै खबरदारी गर्छ। अखिल क्रान्तिकारीभित्र त्यो चेत छ र रहन्छ।
अब कुनै समय चाहिँ भ्रष्टाचारका विरुद्धमा लड्ने सङ्गठन भनेर चिनिएको अखिल क्रान्तिकारी अहिले यसो हेर्दा अखिल क्रान्तिकारी भित्रै चाहिँ विभिन्न चाहिँ घटनाहरूमा मुछिएका कुराहरू अथवा चाहिँ विभिन्न गुन्डागिर्दीदेखि लिएर लुटतन्त्र मचाउने नेताहरू यहाँहरू भित्रै देखिन थाले अनुहारहरू भनेपछि अब चाहिँ अखिल क्रान्तिकारीमा चाहिँ प्रश्न उठ्न थाल्ने भयो।
होइन, हामीले सबै प्रश्नहरूको जवाब हामीले त्यही समयमा र त्यही ढङ्गले दिनुपर्छ भनेर भनेका छौँ। जो माथि प्रश्न उठ्छ, जस्तै म माथि प्रश्न उठ्यो भने मैले त्यसको सफाइ सही ढङ्गले दिनुपर्छ, प्रमाणित भएपछि म कारबाहीको भागीदार बन्नुपर्छ। अरू कोही साथीहरूको कुरा पनि, जस्तै तपाईँले महासचिवलाई केन्द्रमा राखेर चाहिँ भन्नुभयो जस्तो लाग्यो मलाई, हाम्रो महासचिवको सवालमाथि हामीले के गर्ने भन्ने कुरा हामीले पूर्वपक्ष गराउन्जेलसम्म हामीले पर्खिराखेका थियौँ। यद्यपि अदालतले के भन्यो, धरौटीमा भन्ने भयो, उहाँको प्रमाणको आधार पनि हामीले हेऱ्यौँ, सबै कारबाहीकै हदसम्म पुग्नुपर्ने ठाउँमा हामी पुगेनौँ। यद्यपि बेला बेला क्वेसनहरू उठे पनि उहाँले आफूलाई सफाइ दिनुभएको छ र उहाँले सफाइ पाउनुभएको छ। भँदै नभएको कुरा अब अदालतले समेत होइन, पुलिसले समेत छैन भनेर भन्यो भने होइन, जबरजस्ती तपाईँले त बदमासै हो भनेर कसैलाई करार गर्न सक्ने हाम्रो आफ्नै संयन्त्र त छैन अनुसन्धानको।
उहाँले सफाइ
यसकारण हामी त्यो बाध्यतामा भनौँ अथवा चाहिँ त्यो परिस्थितिमा छौँ र हामीले चाहिँ कोही दोषी नभइकन त्यत्तिकै तपाईँलाई दोषी करार अखिल क्रान्तिकारीले आफैले गरिदिने कुरा भएन नि त।
अब यहाँहरूको सम्मेलनलाई नै लक्षित गरेर विभिन्न सामाजिक सञ्जालमा पनि यहाँले पनि पढ्नुभयो होला, हेर्नुभयो होला, जसरी त्यहाँ चाहिँ कुर्सी फोडाफोडको अवस्था आयो, कुर्सी हानाहानको अवस्था आइसके पश्चात यो अखिल क्रान्तिकारी अब पार्टीलाई नै भन्छन्, अब यहाँहरू आफै अखिल क्रान्तिकारी भयो हुनाले सम्बन्धित व्यक्तिलाई नै भनौँ, अखिल क्रान्तिकारी चाहिँ पुरानै जङ्गली शैलीमा छ, यो चाहिँ लड्नै पर्छ भिड्नै पर्छ भन्ने शैलीमा छ। त्यो जङ्गली मानसिकताबाट चाहिँ माथि उठेको छैन अहिले यत्रो पढे लेखेर विद्यार्थी सङ्गठनको नेतृत्व गर्दाखेरि पनि भनेर चाहिँ प्रश्न गर्नेहरूका लागि केही छ जवाब?
होइन, जङ्गली भन्ने कुरा चाहिँ कुन अर्थमा भन्नुभयो तपाईँले, अरूले टिका टिप्पणी कसरी गरे होइन? तपाईँले हेर्नुभयो भने सामान्य आवेगको कुरा थियो। कुर्सी तोडफोड गर्ने, केही साथीहरूले कुर्सी तोडफोड गर्नुभयो। कुर्सी तोडफोड गर्ने मनसाय कहाँ थियो भने यो सम्मेलन यति बेलै सम्पन्न गर्नुपर्छ भन्ने थियो, यो सम्मेलन आजै सुरुवात गर्नुपर्छ भन्ने थियो। आजै 16 गते नै यो बन्द सत्र सुचारू गर्नुपर्छ र प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर साथीहरूले भनिराख्नु भएको थियो। अध्यक्ष मण्डलले एउटा सूचना जारी गर्यो, 16 गते बन्द सत्र हुन नसक्ने, 17 गतेदेखि सुरु गर्ने भन्ने भइसकेपछि हामी यत्रो दिनसम्म आउँदाखेरि पनि नेतृत्व निर्वाचनको प्रक्रियामा अथवा बन्द सत्रको प्रक्रिया चाहिँ टुङ्ग्याउन नसक्ने भन्ने आवेगमा आएर साथीहरूले कुर्सी तोडफोड गर्नुभयो।
हेर्नुहोस् त, मुलुकको नेतृत्व गर्छौँ भनेर हिँडेका साथीहरू
होइन, स्वाभाविक हिसाबले विद्यार्थीहरू अलिअलि आवेगमा आउने कुरालाई ठुलो रूपमा लिनुहुन्न। तपाईँले नेपालको कुरा त छोड्नुहोस्, तपाईँले चाहिँ युरोपतिरका संसदहरूमा हेर्नुहोस् त, त्यो कुर्सी हाना त त्यहाँ पनि संसदमै देख्नुहुन्छ नि। संसदमै यहाँको कुरा छोड्नुहोस्, सबैभन्दा विकसित भनेर भन्या र उन्नत भनेर भन्या चाहिँ राष्ट्रहरूकै संसदमा कुर्सी हानाहान गरेको कुरालाई चाहिँ पटक पटक देख्छौँ नि, एकपटक होइन नि। त्यसकारण विद्यार्थीहरू सामान्यतया आवेगमा आउनुभयो, आवेगमा आउँदाखेरि त्यो पनि अरू केही गर्नुभएको होइन, आवेगमा आएर कुर्सी तोड्नु हुँदैन थियो। त्यो कुरालाई विवेकले कन्ट्रोल गर्न सक्नु पर्थ्यो, सक्नु भएन। साथीहरू 6-7 दिनदेखि उहाँहरू चाहिँ अनिर्णयको बन्दी जस्तो बन्न पुगेको थियो बन्द सत्र। त्यति भइसकेपछि उहाँहरूलाई स्वाभाविक हिसाबले आवेग आयो। आवेगमा आउँदाखेरि तपाईँले पनि बोल्नुहुन्छ, मैले पनि बोल्छु। देशकै चाहिँ प्रधानमन्त्रीले त आवेगमा आएन बोल्दाखेरि कमजोरी भयो भनेर भने थुप्रै घटनाहरू छन्।
बौद्धिकता आवेगमा आउँदा बौद्धिकताको प्रयोग गर्नुपर्ने ठाउँमा बलको प्रयोग भयो कि भन्ने प्रश्न।
मैले भने नि त विद्यार्थी भइसकेपछि आवेगमा आयो, हल्का चाहिँ बलको प्रयोग भयो, त्यो तपाईँले हेर्नुभयो भने त्यो कुरालाई मैले स्वीकार गरेँ, आउनु हुँदैन थियो।
अब अहिले अध्यक्षकै रूपमा यहाँहरू चाहिँ आफ्नै दाबी प्रस्तुत गरिरहँदाखेरि आफ्नै एजेन्डाका साथ अब प्रतिनिधिका बिचमा यहाँहरू जानु पनि होला। अन्य अध्यक्ष पदका उम्मेदवारसँग नभएको कुरा यहाँसँग चाहिँ के छ फरक?
हाम्रो सबैको छुट्टा छुट्टै भन्ने केही पनि हुँदैन। हेर्नुहोस्, हामीले हाम्रो राजनीतिक कार्यदिशा छ त्यसैमा टेकेर कामकाज गर्ने हो। बन्द सत्रको हलले शैक्षिक कार्यदिशा तय गर्छ, त्यसैमा टेकेर अगाडि बढ्ने हो। यति मात्रै हो यो आन्दोलनमा निरन्तरता, नेतृत्व क्षमता, प्रतिनिधिसँगको सामिप्यता, सङ्गठनमा निरन्तर कामकाज गर्ने गतिशीलता र लिडरसिप क्षमता मात्रै अलिकति फरक पर्न जाने हो, थोरै फरक पर्न जाने हो। कोहीले अलि बेसी भाषण गर्नु होला, कोहीले अलि बेसी सङ्गठनात्मक कला देखेला, कोही अलि बेसी प्रतिनिधिको बिचमा अलि साक्षात्कार बेसी भएको हुन सक्ला, यति मात्रै अन्तर हो। हामीले चाहिँ छुट्टै एजेन्डा, माओवादीको घोषणापत्र यो, काङ्ग्रेसको घोषणापत्र यो भने जस्तो हुँदैन। हाम्रो त सम्पूर्ण कार्यक्रम नै बन्द सत्रमा बन्ने हो। बन्द सत्रमा हामी प्रतिवेदन, विधान प्रतिवेदनमा पास गर्छौँ। हामीले चाहिँ शैक्षिक कार्यदिशा के बनाउने भनेर पास गर्छौँ, राजनीतिक कार्यदिशा के हो भन्ने कुरा पास गर्छौँ, त्यसैमा टेकेर अगाडि बढ्ने हो। रह्यो कुरा आकस्मिक हिसाबले आउने शैक्षिक मुद्दाको सवालमाथि, त्यो त अखिल क्रान्तिकारीले अब सहीको समर्थन गर्ने, गलतको विरोध गर्ने निरन्तर गर्दै आएको छ, यही गर्ने हो। छुट्टै भनेर भने हामीले समाजवादी शिक्षाको सवालमाथि हामीले बहस नयाँ ढङ्गले उठान गर्नुपर्ने र यही सम्मेलनदेखि हामी कस्तो शिक्षा, समाजवादी शिक्षा भन्ने कस्तो शिक्षा हो र यसको रूपरेखा कस्तो हुन्छ भनेर फाइनल गर्ने भनेर भनेका थियौँ। हामीले केही बहसहरू पनि गरेका थियौँ र हामी यो बन्द सत्रमा गए, बन्द सत्रभन्दा अगाडि हामीले त्यो बहसलाई टुङ्ग्याउने भनेर भनेका थियौँ। यदि समय चापको कारणले हामी त्यो सकेनौँ, त्यसलाई निरन्तरतामा राखेर अगाडि जानुपर्नेछ हामी। त्यस्तै गरिकन केही शैक्षिक विकृतिका कुराहरूलाई अलि जोरदार ढङ्गले अखिल क्रान्तिकारीले नै नेतृत्व गर्नुपर्ने छ। जस्तै निजी शिक्षाको सवालमाथि के गर्ने, निजी शिक्षामाथि भएको व्यथिति जो व्यापारको रूपमा, व्यापार पनि यस्तो व्यापार भएको छ, यति अस्वस्थ व्यापार भएको छ, यति लुटपाट भएको छ, त्यसलाई के गर्ने, कसरी अगाडि बढ्ने भन्ने सवाल छन्। त्यस्तै गरिकन विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूमा हेर्नुभयो भने त्यस्तै व्यथिति छन्। एउटा सटरमाथि स्कुल चलाउने जो अवस्था बनेका छन् अथवा नेपाली जनताका छोराछोरीलाई सजिलै ढङ्गले विदेशमा इस्टाब्लिस भएको एउटा कम्पनीको एउटा स्कुलको यहाँ सम्बन्धन लिएर जे व्यथिति भएको छ, यो सबै रोक्नको निम्ति फेरि अखिल क्रान्तिकारीले गतिशील ढङ्गले गतिशील सङ्गठन निर्माण गरेर सङ्घर्षको कार्यक्रम मार्फत हस्तक्षेप गर्नुपर्ने हाम्रो अखिल क्रान्तिकारीभित्र त्यो दायित्व छ।
अब अहिले विशेष गरी यहाँहरूले चाहिँ सामाजिक सञ्जालमा चाहिँ अवसरवादको कुरा पार्टीभित्रका नेताहरू, सांसद, मान्य मन्त्री जो जो हुनुभएको छ उहाँहरूको चाहिँ सङ्ख्यात्मक रूपमा नै पटक पटक तोकेर चाहिँ यहाँहरूले अहिले यो अवसरवादको अन्त्य गर्नुपर्छ भनेर चाहिँ अभियान चलाइराख्नु भएको छ। यो अभियानले सार्थकता पाउने अथवा चाहिँ पार्टी नेतृत्वहरूबाट चाहिँ कस्तो प्रतिक्रिया चाहिँ पाइराख्नु भएको छ, प्रतिक्रिया चाहिँ?
होइन, स्वाभाविक हिसाबले पार्टी नेतृत्वबाट भनेर भन्दा पनि यो विद्यार्थीहरूले स्वस्फूर्त रूपमा उमेरको छलफल चल्दै गर्दाखेरि अवसर पो महत्त्वपूर्ण कुरा हो त। कसैले अवसर पाएका छन्, तपाईँहरूसँगै भएका नेताहरू पनि कसैले अवसरै पाउन सकेनन्, कसैले चाकरी गरेकै भरमा चाहिँ टिकट लगेर जान्छन् र अवसर पनि प्राप्त गर्छन्, कसैले चाहिँ हारेर पनि फेरि सांसद मन्त्री भइहाल्छन्, घुमेर आइहाल्छन्। भनेपछि अवसरै नपाउनेहरूको हकमा पनि पार्टीले सोच्नुपर्छ भन्ने कुरा स्वस्फूर्त रूपमा उठेको एउटा प्रश्न हो। एक अर्को कुरा हेर्नुभयो भने यसले सार्थकता पाउने र नपाउने भनेर भन्दा पनि पार्टीभित्र थुप्रै नेताहरू अनुशासनको कारणले बोल्न सक्नुभएको छैन, अनुशासनको कारणले गर्दा अभिव्यक्त हुन सक्नु भएको छैन।
अनुशासन भन्दा पनि आशाको कारणले पार्टी नेतृत्वको विरोध गरिहालौँ भने भोलि फेरि अवसर पाइने हो कि होइन भन्ने।
आशाको कारण मात्रै होइन, अनुशासनको कारण, आशाको कारण होइन। कतिपय नेताहरूको हेर्नुभयो भने पटक पटक मन्त्री हुँदाखेरि त्यही संसदमा छ, तर उसको पालै आउँदैन मन्त्री हुनको निम्ति पनि। पटक पटक सांसद एउटाले पाइराखेका हुन्छ, सँगसँगै पाएको अर्को नेता हेरेर बसिराखेका छ। अवसर पाएको नेताहरूको हाइफाई हेर्नुभयो भनेपछि पावरले पनि किच्ने, पैसाले पनि किच्ने, हरेक हिसाबले किच्ने जस्तो, अन्त स्वार्थ समूह निर्माण गर्ने अवसर पाउनेहरूले अवसर नपाउनेहरूको यति निरयी हुनुपर्ने कि उनले छाक कसरी टारिराखेका छन् भन्ने अवस्था, छाक टार्न पनि गाह्रो हुने जस्तो अवस्था अवसर नपाउनेहरूको हकमा त्यही तहको नेताको हुँदाखेरि यो स्वस्फूर्त रूपमा सायद उमेर हदको छलफल नचल्दाखेरि त्यतापट्टि कसैको सोच पुगेको थिएन होला। त्यो पुगिसकेपछि पार्टीभित्र त त्यसपछि त खोतल्ने काम भयो नि त, मेरो पार्टीमा के छ, सङ्गठनमा के छ, मेरो नेताहरूको अवस्था के छ भन्ने खोतल्दै जाँदाखेरि चाहिँ साथीहरूले यो भेट्नुभयो। यो स्वस्फूर्त रूपमा उठेको हो। यो सार्थकताको सवाल भन्दा पनि यो जागरणको कुरा हो जस्तो लाग्छ। पार्टीमा कुनै न कुनै हिसाबले यो छलफल होला र हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यसपछि अवसर हकको कुरा भनेर भन्दा नि अवसर नपाएकाहरूलाई अवसर दिनुपर्छ भन्ने कुरामाथि पार्टी नेतृत्वले गम्भीरतापूर्वक सोच्नुपर्छ।
अब अहिले यहाँकै पार्टीको अध्यक्ष जसले अब आफैले पनि आफैलाई सिंह घोषणा पनि गर्नुहुन्छ, म चाहिँ संसदको सिंह हुँ, तपाईँहरूलाई चाहिँ के के हुन भन्नुभयो यहाँहरूकै सम्मेलनमा आएर, तर उहाँलाई विपक्षीहरूले बारम्बार लगाउँदै आइरहेको आरोप अस्थिरता, आफ्नो बोलीमा चाहिँ ठेगान नभएको व्यक्तिकै रूपमा चाहिँ उहाँले परिभाषित गरिराख्नु भएको छ। त्यही परिभाषालाई उहाँले आफैले बारम्बार पुष्टि गरिराख्नु भएको छ। जसरी अब केही समयपछि मात्रै उपनिर्वाचनको कुरा छ मुलुकमा, उपनिर्वाचनसम्म भन्दा पनि हामी चाहिँ अब 84मा चाहिँ सिङ्गल सिङ्गल 165वटै निर्वाचन क्षेत्रमा चाहिँ अब माओवादी केन्द्रले चाहिँ आफ्ना उम्मेदवारहरू घोषणा गर्छ भनेर केही समय अगाडि बोल्नुभयो। हिजो अस्ति मात्रै भर्खरै उहाँले फेरि यो उपनिर्वाचन केही समयमा मात्रै, केही ठाउँहरूमा, केही स्थानहरूमा मात्रै चाहिँ तिनै ठाउँहरूमा पनि अब चाहिँ यसो विचार मिल्ने र आफ्नो मोर्चामा भएका दलहरू चाहिँ सहकार्यका लागि भनेर आफ्नै हस्ताक्षर गरेर चाहिँ सर्कुलर जारी गर्नु पर्यो। भनेपछि उहाँ चाहिँ आफ्नो बोलीमा नै ठेगान नहुने अथवा माओवादी केन्द्र अब एक्लै निर्वाचनमा जान नै डराउनु पर्ने, कुनै बेला यहाँहरूले नै भन्नुहुन्छ बन्दुकको चाहिँ नालसँग नडराएको माओवादी भन्दाखेरि अहिले जनताका बिचमा जान के को डर लागिरहेको यहाँको अध्यक्ष विशेष गरी प्रचण्डलाई चाहिँ?
होइन, पहिलो कुरा त प्रचण्डलाई जो अस्थिर भन्ने कुरा मान्छेहरूले उठाउँछन् तिनीहरू नै प्रचण्डको वरिपरि नघुमिकन आफ्नो राजनीतिक उद्देश्य पुरा हुने ठान्दैनन्। त्यो कुरा चाहिँ तपाईँले विगतमा हेरिसक्नु भएको छ र आउने समयमा पनि त्यही हो। स्थानीय तहको निर्वाचनको सवालमाथि विचार मिल्नेसँग सहकार्य हुन्छ भन्ने कुरा त यो त सामान्य कुरा हो। यो त चाहिँ राजनीतिक मूल्य मान्यताभित्रकै कुरा हो।
यो कति कमजोर भएको पार्टी माओवादी केन्द्र कति कमजोर छ भन्ने कुरा यसले चाहिँ धरातल देखाउँछ।
यो त संसारभरिको राजनीतिक प्रणालीमा हुने कुरा हो। विचार मिल्नेसँग होइन, कमजोर भएर होइन, कमजोर भएर भन्दा पनि माओवादी विचार मिल्नेसँग एकाकार हुनुपर्छ, एकीकृत हुनुपर्छ भन्ने कुरा त माओवादीको मुख्य एजेन्डै छ त। विचार मिल्नेहरू त एक ठाउँमा हुनुपर्छ, एउटै पार्टी बनाउनुपर्छ।
यो विश्वव्यापी
कम्युनिस्ट पार्टीहरू जो विभिन्न हिसाबले विभाजित छन् तिनीहरू सबैलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर त माओवादीले त भनिरहेको छ त।
विश्वव्यापी रुल नै कमजोरहरू एक ठाउँमा आउने हुन्।
कमजोरहरू एक ठाउँमा आउने मात्र होइन, विचार मिल्नेहरू एक ठाउँमा आउने भनेको छ नि माओवादी त। कमजोरहरू एक ठाउँमा आउँ भनेर भनेको छ र माओवादीले भनेको छैन।
अहिले नेपालकै अवस्था हेर्ने भने
अर्को कुरा, तत्कालीन परिस्थितिले, त्यति बेलाको परिस्थितिले राजनीति निर्धारण गर्ने हुँदा पनि हामीले के हेर्नुपर्छ भने परिस्थितिजन्य हिसाबले पनि अगाडि बढ्छन्। जो निर्वाचनका कुरा हेर्नुभयो भने यो स्थानीय तहको निर्वाचन आउँदैछ, विचार मिल्नेहरू एक हौँ भन्ने कुरा यो सामान्य र यो स्वाभाविक कुरा हो।
स्वाभाविक भयो उहाँले के
बरु चाहिँ विगतमा केही विचार नमिल्नेहरूसँग पनि सहकार्य भयो, त्यो त्यति बेलाको चाहिँ राजनीतिक परिस्थितिको कारणले होला भन्ने लाग्छ मलाई। त्यहाँ बरु प्रश्न उठाउने ठाउँ छन्, हामीभित्र पनि प्रश्नहरू छन्। विचार नमिल्नेसँग पनि हामी सहकार्य कसरी गर्न सक्छौँ भन्ने बारेमा हाम्रै प्रश्नहरू छन्।
तर अहिलेको अवस्थामा यहाँले जति बचाउ गरे पनि माओवादी केन्द्र र माओवादी केन्द्रको नेतृत्व गरेको चाहिँ हिसाबले पुष्पकमल दाहाल प्रचण्ड कमजोर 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 स्थिति हुँदै अब जनताका बिचमा चाहिँ जान नसक्ने अवस्थामा चाहिँ पुगेको हो नि।
तर विचार मिल्नेसँग त्यस्तो होइन। माओवादी कमजोर हुँदै जनताको बिचमा जान नसक्ने होइन कि माओवादी जतिसुकै सानो भए पनि जनताको बिचमा खुलेर कुरा राख्न सक्छ। किनभने माओवादीले कहीँ कतै बदमासी गरेको छैन, बदमासी गर्ने कुरालाई ढाकछोप पनि गर्दैन। माओवादीले यो देशमा यत्रो परिवर्तन ल्याएको छ, माओवादी किन जनतासँग डराउनुपर्छ? आज तपाईँले हेर्नुभयो भने परिवर्तन मात्रै होइन, उपलब्धि हेर्नुभयो भने माओवादीको उपलब्धिको हिसाबले हेर्नुभयो भने एउटा चाहिँ दलित समुदाय कुकुरभित्र छिर्दाखेरि बाहिर ढोका बाहिर बस्नु पर्थ्यो, त्यो दलित समुदायलाई मुक्त कसले बनायो? माओवादी आन्दोलनले गरायो। डराउनु पर्ने छैन।
माओवादी केन्द्र एक्लैको सामर्थ्य पनि थिएन।
तपाईँलाई म अर्को एउटा सानो कुरा भन्न चाहन्छु। मान्छेलाई मान्छे नगन्ने अवस्था थियो। मधेसीहरूलाई धोती भनेर काठमाडौँमा डेरा दिइँदैन थियो, सहर बजारमा डेरा दिइँदैन थियो पहाडी इलाकामा आउँदाखेरि। आज त्यो धोती राष्ट्रिय पहिचान हो भन्ने कुरा कसले बनाइदियो? माओवादीले होइन।
माओवादी
आज माओवादी आज चाहिँ मधेसी भएको कारणले गर्दा धोती भनेर चाहिँ हेपिने अवस्था छ, हेप्न सक्ने अवस्था छ कसैले? आज दलित भएको कारणले गर्दा हेपिने अवस्था छ? छैन। आज एउटा पुरुषले के गर्थ्यो भने दिनभरि रक्सी दुख्ने, साँझ घरमा गएर श्रीमतीलाई एक लात्ती दुई लात्ती लायो भनेपछि ऊ मर्द, ऊ पुरुष जस्तो हुन्थ्यो। आज त्यो अवस्था छ। महिलाहरूलाई त्यो उत्पीडनबाट मुक्त कसले गर्यो? माओवादीले गर्यो। आज तपाईँले हेर्नुभयो भने काठमाडौँका फराकिला सडकदेखि काठमाडौँको उज्यालो, 18 घन्टासम्मको लोड सेडिङको अन्त्य, मध्य पहाडी हाइवेदेखि लगेर सुशासनका कुरा जो माओवादीले स्थापित गरेको छ, यो स्थापित गरेको माओवादी जनताको बिचमा जान डराउँछ? डराउँदैन होला। अङ्कगणितको हिसाबले चुनावमा हार खाला फरक कुरा हो। जनताले यो कुरा बुझ्नुपर्छ र बुझ्नुहुन्छ भन्ने लाग्छ। महिला दिदीबहिनीहरूले दिनभरि काम गर्दाखेरि साँझ चाहिँ एकजना जडिया श्रीमानको लात्ता खाँदाखेरि न्याय नहुने, बोल्न नसक्ने अवस्था, त्यो उत्पीडनबाट मुक्त गरेको माओवादी, त्यो उत्पीडनबाट मुक्त गरिदिएको त्यो मधेसी, त्यो उत्पीडनबाट चाहिँ मुक्त भएको दलित समुदाय र समग्र देश विकासको सन्दर्भले हेर्नुभयो भने माओवादी बराबर कोही छैन भन्ने कुरा नेपाली जनताले बुझ्छन्, मतदाताले बुझ्छन्। त्यो दिन माओवादी एक नम्बर पार्टी हुन्छ। त्यो अध्यक्ष कमरेडले 84 भन्नुभएको छ, 84 नभएर 89 होला सबै कुरा बुझाउनलाई, तर बुझ्नको दिन माओवादी एक नम्बर पार्टी हुन्छ भन्ने कुरा त निसन्देह भन्न सकिन्छ।
हस् को अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निकट अनेरास्ववियु क्रान्तिकारीका निवर्तमान उपाध्यक्ष केशव रावल। उहाँसँग रहेर विशेष गरी अनेरास्ववियु क्रान्तिकारीको सन्दर्भ र विशेष गरी विद्यार्थी आन्दोलनको सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।